सालुट छ गृहमन्त्रीलाई। नैतिकता होस् त गृहमन्त्री सुदन गुरुङको जस्तो। सुदन गुरुङ अब गृहमन्त्री रहेनन्, उनले नैतिकताको आधारमा राजीनामा दिइसके। आफ्नो पदभन्दा नैतिकता ठुलो, इथिक्स ठुलो हो भनेर उनले चाहिँ राजीनामा दिइसकेको छन् र उनले निष्पक्ष रूपमा छानबिनलाई सघाउने र अगाडि बढ्ने भनेको छन्। तर यहाँनिर काङ्ग्रेस एमालेका खुसी भएका छन्, उनीहरूले चाहेको कुरा पुरा भयो। उनीहरूलाई सुदन गुरुङदेखि डर थियो क्या, उनीहरूलाई सुदन गुरुङ चाहिँ कसरी हुन्छ हटाउनु भनेर यिनीहरूले मिडिया ट्रायलहरू गरेका हुन् र उनीहरूले चाहना गरेको पुरा भएकोमा यिनीहरू गदगद भएको छन्। तर सबै यो छानबिन सकेपछि सुदन गुरुङ नै फेरि गृहमन्त्रीमा आउँछन् जस्तो मलाई लाग्छ र ल्याउनुपर्छ जस्तो पनि मलाई लाग्छ। तर केही छैन, राजसभाको बहुमत छ, राजसभाले सुदन गुरुङ जस्तै अर्को शक्तिशाली गृहमन्त्री चुन्न सक्दैन र चुन्न सक्छ, फेरि अर्को मान्छे ल्याएर त्यहाँ राख्न सक्छ गृह सुदन गुरुङ नआइन्जेलसम्मको लागि। र नैतिकता देखाएकोमा सुदन गुरुङलाई धन्यवाद र जेनजीको माग सम्बोधन पनि यही यस्तै कुराहरूले हुन्छ, किनभने पहिलाकाले नैतिकतै देखाउँदैन थिए, गाडीले मान्छे कुल्चेर हिँड्दाखेरि पनि नैतिकता देखाउँदैन थिए। यस्तै गृहमन्त्री नेपाली जनताले खोजेको थियो।